मेरो जुत्ता खान आएका हो यिनीहरू। जहिले मेरो जुत्ताले हान्ने हाने, यिनीहरूको टाउकैमा हानेको छ मैले जुत्ताले। हेर्नुहोस् मेरो खाली खुट्टा दुइटैले हानेको। मन परी गर्छन् यार, जहिले उनीहरूको मन परी हुने। हाम्रो अदालत चल्नु नपर्ने कानुनको धज्जी उडाउने वकिल कालाकोटको त्यत्रो ठुलो दम्बा, कालाकोटको मात्रै हामी सर्वसाधारण नेपाली जनताहरूको न्याय कहिल्यै नहुने, कानुनी रूपले जितेको न्याय वर्षमा आउँदा वकिलले आरोप पटन गर्ने हो। कानुनभन्दा ठुला वकिलहरूलाई हानेको, सर गेटमा अवरोध गरेका वकिलहरूलाई हाने। हेर्नुहोस् मेरा खुट्टामा जुत्ता छैनन्, हानिदिएको हो मैले। यहाँबाट छिर्न नदिने कानुन छैन, कानुन छैन।
तपाईँसँग म कुनै
तपाईँले गेटमा रोक्न पाउने संविधानको धारा देखाउनुहोस् मलाई। प्रधान न्यायाधीश गेटभित्र छिर्दाखेरि कुन धाराले रोक भनेर वकिललाई हराएको त्यो धारा देखाउनुहोस् त मलाई।
संसदबाट संसदले
मनपरी गर्ने, दादागिरी देखाउने, इन्डिया र अमेरिकाको आदेशमा दादागिरी देखाउने यहाँ नागरिकता विधेयक र एमसिसीको पालन गराउनको लागि
क्लिन चिट नदिएसम्म, संसदले छैन, संसदले क्लिन चिट, संसदले सफाई नदिएसम्म, संसदले क्लिन चिट नदिएसम्म उहाँ सर्वोच्चमा आउन सक्नुहुन्न। जुडिसियरीको चिफको हैसियतले काम गर्न उहाँले पाउनुहुन्न।
कतिवटा संसदले दिनु पर्यो। तपाईँ आदेश हो, तपाईँ आदेशकर्ता हो, तपाईँ आदेश रोकिनुहुन्न।
म त्यो प्रश्न पार्न चाहन्छु। हेर्नुहोस्, किनभने हामीले यस्तो छ, हामीले के हो भन्दाखेरि हामीले, मैले अघि पनि प्रश्न पारेँ, पक्नुहोस्, मलाई बोल्न दिनुहोस्।
हेर्नुहोस् हामी उहाँहरूलाई सिकाउँछौँ फेरि आज। जहिले कानुनमाथि जाने, मैले चाहिँ बोल्न नपाउने भन्ने हुन्छ?
हामीले विधिको शासनको लागि, मानव अधिकारको रक्षाको लागि, कानुनको शासनको लागि हामी लडेका हौँ।
गैर कानुनी व्यक्ति मात्रै बोल्ने
हामी कुनै भारतबाट कहीँबाट गाइडेड छैनौँ। हामी यहाँले भने जस्तै हाम्रो उद्देश्य एउटै छ, मुलुकमा कानुनको शासन हुनुपर्दछ, मुलुकमा संविधान अनुसार मुलुक चल्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
होइन। वकिलले गेटमा कब्जा गरेर न्यायाधीशलाई रोक भन्ने कुन संविधानको धारामा छ?
हाम्रो हेर्नुहोस्, निलम्बित, तपाईँले हात नछुनुहोस् है मलाई।
तपाईँ यहाँ बढी बाटो हुनु पर्दैन है, देखाउनु पर्छ, उस्तै पऱ्यो नि, हात चलाउनु नि पर्छ हामीले।
उहाँ निलम्बित अवस्थाको प्रधान न्यायाधीशलाई
हर गर्ने देशमा तपाईँहरूले विश्वमै हाम्रो सर्वोच्च न्यायालयको धज्जी उडाउने, बदनाम गर्ने, अन्तर्राष्ट्रिय उसमा स्तरमा बदनाम गरिदिने हाम्रो देशको, कसैका पैसा खाएर गोटीको परिचालित भएर हाम्रो देशको बदनाम गरिदिने तपाईँ।
यसको निर्णय गरी संसदले हो, संसदले यसको निर्णय गर्ने संसदले हो। संसदले निर्णय नगरेसम्म उहाँ आउन पाउनुहुन्न।
अन्तर्राष्ट्रिय उसमा हाम्रो अदालतको इज्जत कहाँ पुगेको छ? तपाईँहरूका पार्टी कार्यकर्ता हो तपाईँ, तपाईँको खल्तीभित्र, पार्टी कार्यकर्ताको खल्तीभित्र अदालतको न्याय संविधान पोक्याउने तपाईँ।
तपाईँले कुरै बुझ्नुहुन्न, तपाईँले कुरै बुझ्नु भएको छैन। तपाईँले संविधान पढेर आउनुहोस् के, तपाईँले संविधान पढ्नुहोस्, कानुन पढ्नुहोस्।
ए मैले नपढाएको छु, तपाईँले ल भने भने भन्नु, तपाईँ संविधानको कुन धारामा वकिलले न्यायाधीशलाई गेटमा रोक भनेको तपाईँको धारा देखाउनुहोस्, खोल्नुहोस्।
म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु, तपाईँले संविधान पढेर आउनुहोस्। तपाईँले संविधान पढ्नु भएको छ? कानुन पढ्नु भएको छ तपाईँले? कहाँ छ व्यवस्था? तपाईँले संविधान पढ्नुहोस् त्यहाँ। तपाईँले एउटा वकिलसँग बोल्दाखेरिको तरिका अपनाएर गर्नुहोस् है, तपाईँ त्यो झगडा नगर्नुहोस् त्यहाँ।
मैले जानेको छु, तपाईँ देखाउनुहोस्, तपाईँ देखाउनुहोस्, तपाईँ देखाउनुहोस्, तपाईँ देखाउनुहोस् न, तपाईँ देखाउनुहोस्।
तपाईँले संविधान पढेर आउनुहोस्, कानुन पढेर आउनुहोस्।
वकिलहरूले न्यायाधीशलाई गेटैबाट रोक्नुपर्छ भन्ने संविधानको धारा यहाँ देखाउनुहोस्। तपाईँ बढी दादागिरी देखाउने हो यहाँ।
हेर्नुहोस्, निलम्बित प्रधान न्यायाधीशले कानुनबाट उहाँले पालना गर्नुपर्छ।
तपाईँहरूलाई हान्ने मान्छे नपुगेको हो क्या अब नेपालमा, अरू के पनि होइन।
कानुनको पालना सबैले गर्नु पर्यो, तपाईँले गर्नु पर्यो, मैले गर्नु पर्यो, न्यायपालिकाले गर्नु पर्यो, सबैले गर्नुपर्छ।
हाम्रो देशको इज्जत, अदालतको इज्जत तपाईँहरू पैसामा बिकेर पैसे वकिल भएर कानुनी राज्य अरे, कानुनी राज्य यही छ। वकिलले गेटमा न्यायाधीशलाई रोकेर संसदलाई च्यालेन्ज देऊ, न्यायलाई च्यालेन्ज देऊ, संविधानलाई च्यालेन्ज देऊ, दुई चारजना वकिलले आफ्नो पार्टीको राजनीतिलाई देऊ, अर्को पार्टीको काला, त्यही हो तपाईँको कानुन, तपाईँको त्यही हो कानुन गर्छ।
अहिले तपाईँले यहाँ सुन्नुहोस्, यहाँ तपाईँले संसद सचिवालय निर्णय गर्न सक्छ? संसद सचिवालयको सेक्रेटरीले निर्णय गर्न सक्छ?
तपाईँभन्दा ठुलो संसद सचिवालय तपाईँभन्दा ठुलो लोकसेवा भिडेर आएको कर्मचारी, तपाईँ जस्तो कपाल पढेर कानुनी राज्य यहाँ।
संसदले गर्न सक्दैन। संसदले निर्णय गर्न सक्नुपर्छ। तपाईँले भनेर हुन्छ? तपाईँलाई मैले बारम्बार भनेको छु, संविधान पढेर आउनुहोस्। तपाईँ संविधान पढ्नुहोस् के तपाईँले मसँग त्यो कुरा होइन।
लोकसेवा भिडेर आएको कर्मचारी उहाँभन्दा तल्लो तहको हुन्छ। कपाललाई हेर्नुहोस्, न्यायाधीशलाई त प्रधान न्यायाधीशलाई उठबस गराउने, प्रधानमन्त्रीलाई उठबस।
लोकसेवाको कर्मचारीले निर्णय गर्नै सक्दैन।
सर्वोच्चका अखाडा पैसा खाएर सर्वोच्चमा अखाडा चढिने जनताको न्यायलाई मार्ने वकिलहरूलाई हानेको मैले है, हानेको के कहाँ गएर लड्नुपर्छ मैले हानेको यिनलाई। मलाई नदिएर म भित्र पसेर पिटिदिन्थेँ के, म आफै आएको न्यायलाई खोज्न। जनताको अदालत हो कि ती पैसा वकिलको अदालत हो? मेरो तारा बराल हो, तारा बराल। जनताको अदालत हो कि पैसा वकिलको अदालत हो त्यो? जनताको अदालत होइन त्यो, पैसाको मात्रै अदालत।
गर्नुहोस् न, हतार नगर्नुहोस् प्लिज। हामी यहाँ उभिएर तपाईँहरूलाई दिन्छौँ। तपाईँ सबैले पाउनु।
यतापट्टि। एकैछिन।
आज संसद।
यहाँ यो सुरक्षा निकायले यो रोक्ने प्रयास गरिरहनु भएको छ। बाहिर पूर्णमान शाक्य हुनुहुन्छ हामीसँग, सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्य हुनुहुन्छ।
हामी तपाईँहरूको जिज्ञासा क्लियर गर्न आएका हौँ। संसद सचिवालयबाट महाभियोगको प्रक्रिया निष्क्रिय भएको व्याख्या गर्दै उहाँलाई काममा फर्कनलाई महासचिव पत्र पठाएको रहेछ। त्यो पत्रको बहुधार्थ सर्वोच्च अदालतमा पनि आएको रहेछ। त्यही पत्रलाई टेकेर उहाँले यहाँ प्रवेश गर्ने भन्ने कुराको सूचना आएपछि बारको सबै पदाधिकारीहरू र सदस्यहरू हामी चाहिँ सक्रिय भएर उहाँलाई रोक्नलाई यहाँ गेटमा उपस्थित भयौँ। यो पत्र हामीलाई स्वीकार्य छैन, किनभने यो संविधान र कानुन विपरीत महासचिवको पत्र भएको हुनाले त्यो पत्रलाई हामी मान्यता दिँदैनौँ र यसलाई भौतिक रूपमा हामीले उहाँको प्रवेशलाई गेटमा रोक्नेको साथसाथै कानुनी प्रक्रियाबाट पनि यसलाई बदर गराउनलाई हाम्रो प्रक्रिया जारी रहन्छ।
नेपाल बारका अध्यक्ष हुनुहुन्छ गोपाल कृष्ण घिमिरे, यहाँ के भन्नुहुन्छ, कसरी लिनु भएको छ योलाई?
रिट दर्ता हुन्छ र फिजिकली पनि हामी रोक्छौँ।
यसमा नेपाल बार एसोसिएसनको एउटा विज्ञप्ति हामीले प्रकाशित गरिसक्यौँ। नेपाल बार एसोसिएसन के निर्क्यौलमा पुग्यो भने वास्तवमा संसदको महासचिवलाई त्यो संसदको विषय बनिसक्यो नि, यो पूर्व संसदले नै यसलाई संसदको विषय बनाइसकेकोमा अहिले संसद कन्भिन नभइसकेको, संसद निर्माण नभइसकेको अवस्थामा बिचैमा आएर एउटा कर्मचारीले चिठी दिएर संसदको विषयलाई उहाँले चाहिँ अङ्गीकार गर्न मिल्दैन। सार्वभौम संसदको विषय त्यो एउटा कर्मचारीले अङ्गीकार गर्न सक्ने विषय होइन। त्यसैले गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि यसरी त्यो संसदको विषय बनाउने कर्मचारीलाई कारवाहीसमेतको माग गरेको यो चाहिँ यो गैर संवैधानिक हो, गैर कानुनी हो र आगामी संसदले नै यसको निर्णय गर्छ भन्ने विषय चाहिँ हामीले निर्कल गरेर एउटा विज्ञप्ति पनि जारी गरेको छौँ।
भनेको चोलेन शमशेर राणालाई प्रधान न्यायाधीशको रूपमा भित्र प्रवेश गर्न चाहिँ यहाँहरू दिनुहुन्न। अब
प्रदेश हामी चाहिँ जुडिसियरीको रक्षार्थ गेटमा छौँ। उहाँको प्रवेश हाम्रो लागि चाहिँ धेरै ठुलो विषय होइन, तर प्रश्न के हो भने जुडिसियरीको रक्षार्थ हामी गेटमा छौँ।
धन्यवाद यहाँलाई। हामीले प्रतिक्रिया लियौँ नेपाल बार एसोसिएसनका अध्यक्ष र यहाँ उहाँहरूलाई प्रतिक्रिया दिनका लागि जटिलताको बिचबाट उहाँहरूले र नेपाल बार
मेरा जुत्ता खान आएका हो यिनीहरू। जहिले मेरो जुत्ताले हान्ने हाने, यिनीहरूको टाउकैमा हानेको छ मैले जुत्ताले। हेर्नुहोस् मेरो खाली जुत्ता दुइटैले हानेको। मन परी गर्छन् यार, जहिले उनीहरूको मन परी हुने। हाम्रो अदालत चल्नु नपर्ने कानुनको धज्जी उडाउने वकिल, कालाकोटको त्यत्रो ठुलो दम्बा,